नमस्कार, तपाईहरूलाई ट्रेन्डिङ नेपाल युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी पछिल्लो समय चर्चित करिब 38 क्विन्टल सुन तस्करी प्रकरणको विषयमा चर्चा गर्न गइरहेका छौँ। प्रकरणमा मुख्य अभियुक्त बनाइएका चुडामणि उप्रेती उर्फ गोरे र अन्डरवर्ल्ड डन दाउद बीचको कनेक्सन के हो, यसबारेमा चर्चा गर्न गइरहेका छौँ। वर्ल्ड गोल्ड काउन्सिलले सन् 2012 र 13मा तयार पारेको तथ्याङ्क अनुसार भारतमा प्रत्येक वर्ष 800देखि 900 टन सुन खपत हुन्छ। त्यसमध्ये 140देखि 160 टन सुन तस्करीबाट पूर्ति हुन्छ। यो सुन जहाज मार्फत दुबईबाट आउँछ, जसमा अधिकांश हिस्सा अन्डरवर्ल्ड डन दाउद इब्राहिमको छ। तस्करीको सुनले बजार कब्जा गरेपछि भारत सरकारले फाइनान्स इन्टेलिजेन्ट युनिट FIU मार्फत भन्सारमा कडाई गरेको थियो। परिणामतः सन् 2015मा आएर भारतीय बजारमा तस्करीको सुन कम हुन पुग्यो। त्यसपछि तस्करले तस्करीका लागि वैकल्पिक मार्ग खोज्न थाले। त्यही क्रममा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तस्करको रोजाइमा पर्यो। यसका लागि नेपाल हेर्ने उपयुक्त पात्रको खोजी भयो। गोरे उपनामका चुडामणि उप्रेती यही क्रममा उनीहरूको सम्पर्कमा आए। भरिया बनेर उनी तस्करीमा लागेका थिए। 5 जुलाई 2015देखि गोरेले दुबईबाट सुन तस्करी गर्ने गरेको छानबिन समितिको प्रतिवेदनले पुष्टि गरेको छ। लामो समय अपराध अनुसन्धानमा बिताएका नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी समेत विमानस्थलबाट तस्करी हुने सुनमा अन्डरवर्ल्ड डनको हिस्सा हुन सक्ने दावी गर्छन्। उनी भन्छन्, सुन तस्करीमा अहिले प्रहरी जसरी गोरेको पछि लागेको छ, खासमा ऊ कोही पनि होइन, ऊ त भरिया मात्रै हो। तस्करीको सुनमा अन्डरवर्ल्ड डन दाउद इब्राहिम समेतको लगानी हुन सक्ने विषयलाई नकार्न सकिन्न, किनकि उक्त सुनको डेस्टिनेसन भारत हो, जहाँ इब्राहिम विगतदेखि तस्करी गर्ने गर्छन्। अनुसन्धानमा खटिएका एक अधिकृत समेत यो तथ्यलाई स्वीकार गर्छन्। उनी भन्छन्, भारत सुनको संसारकै ठूलो मार्केट हो, जहाँ प्रतिदिन 700 केजी सुन तस्करीको बाटोबाट पुग्ने गर्छ। यसको मुख्य हिस्सा दाउदको देखिन्छ। नेपालको बाटो भएर तस्करी हुने सुनको डेस्टिनेसन पनि भारतमै हो। सन् 2015देखि यसले तीव्रता पाएको देखिन्छ। त्यसो हुँदा नेपाल ट्रान्जिट बनाएर सुन तस्करी गर्ने दाउदकै समूह भएको केही आधार देखिन्छ। तर 33 केजी सुन तस्करीमा संलग्न मध्ये केहीको सम्पर्क दाउदसँग भएको सूचना हामीसँग छ, तर उनीहरू फरार छन्। त्यसो हुँदा किटेरै भन्न सकिने अवस्था छैन। यसमा केही न केही भने पक्कै छ। हवाई मार्गबाट नेपाल भित्रिने एउटै नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यो नाका पार भए भारतका जुनसुकै स्थान सजिलै पुग्न सकिन्छ, किनकि नेपाल भारतमा खुल्ला नाका छ। भारतको अन्तर्राष्ट्रिय विमानस्थलको तुलनामा नेपालको अन्तर्राष्ट्रिय विमानस्थल नाका सुरक्षाको हिसाबले कमजोर पनि छ। यही कारण तस्करको रोजाइमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परेको देखिन्छ। समितिको अध्ययनले यसलाई पनि पुष्टि गरेको छ। त्यही भएर समितिले नाका स्थित सुरक्षा संयन्त्र मात्र नभई अध्यागमन, भन्सार कार्यालय र राजस्व अनुसन्धान विभागलाई समेत जिम्मेवार बनाउनु पर्ने ब्रिफिङ सरकारलाई गरेको छ। अनुसन्धानमा खटिएका एक अधिकृत भन्छन्, तस्करीलाई नेपालको सिस्टमले नै सहयोग गरेको देखिन्छ। यसलाई नसुधारेसम्म यस्ता खाले तस्करी रोकिँदैन। जस्तो अहिलेसम्म तस्करीका जति पनि घटना बाहिर आएका छन् ती सबै प्रहरीकै सक्रियताले आएका छन्। यसको स्टेक होल्डर त नाकामा बस्ने भन्सार, अध्यागमन, राजस्व पनि हो नि। तर उनीहरूले अहिलेसम्म कोही पक्राउ गरेको घटना बाहिर आएको छ। त्यसो हुँदा अब यी सबै पक्षलाई जिम्मेवार बनाउनु पर्यो, नत्र यस्ता तस्करी भइरहन्छन्। दुबईमा सुनको प्रति केजी मूल्य 45,03,700 रुपियाँ छ। नेपाल आइपुग्दा त्यसको मूल्य 50,19,229 रुपियाँ पर्छ। यो भन्सारसहितको मूल्य हो, तर तस्करले नेपाली बजारमा प्रति केजी 48.5 लाख रुपियाँमा बेचिदिन्छ। यसो गर्दा तस्करको हातमा 3,46,300 रुपियाँ पुग्छ। त्यसमध्ये तस्करले दुबईबाट नेपालमा आउने जहाज टिकट, भरिया खर्च, भन्सार एजेन्सीलाई कमिसन गरी बढीमा 1,20,000 रुपियाँ खर्च गर्छ। त्यसपछि 2,26,300 रुपियाँ बाँकी रहन्छ, जुन तस्करीको खुद नाफा हो।